ल्याउने पनि त्यही चिउरी र तोरी हो र लोकलले लोकल भन्छौँ त्यो सेरिनाले ल्याउने पनि त्यही नै हो, स्रोत एउटै हो। तर कोहीले भरम छरिदिनुहुन्छ कि चिनी खुवाएर मह बिक्छन् भन्ने, बेच्छन् भन्ने जो भरम छ यो 100% गलत हो। बजार व्यवस्थापनमा एकदमै दुःखै छ। जताकतै बाहिरबाट मह ल्याउने, अब त्यो चिनी घोल्या त्यस्ता महहरू ल्याएर बजार ध्वस्त बनाउने, त्यस पछाडि लोकली किसानले तपाईँको मूल्य एकदम सस्तो रेटमा दिँदा पनि मह बिक्री नभएको अवस्था छ अहिले। एकदमै अब स्थानीय सरकारले यसलाई अलिकति बजारीकरणको व्यवस्था कुनै सहकारी माध्यममा लगेर यसलाई हाम्रै महलाई अब बाहिर पठाइदिएको नसक्ने भए हामी अझ एकदम जागरुक भएर लाग्थ्यौँ कि जस्तो मलाई लाग्छ। पोहोरको अहिले मेरोको तपाईँको कति 500 कुइन्टल मैले काटिसकेँ अहिले आजको छोडेर। अब आजकै तपाईँको 150 कुइन्टल 300 200 कुइन्टल आज निस्किया छ। त्यो गर्दा 700 भयो, अरू एक दुई लोट काटियो भने त त्यही 10-1200 कुइन्टल मह हुन्छ।
नमस्कार, हामी कम्प्युटर सिक्नका लागि गुगल कम्प्युटर एकाडेमीमा आइसक्यौँ। तपाईँहरू आउने होइन त?
सायद म तपाईँको 5 वर्षदेखि यस पेसामा संलग्न छु अहिले। पहिले मैले 20 घरबाट सुरु गरेको थिएँ, अहिले 100 घरसम्म, गत साल 100 घर थियो र अहिले मसँग 60-65 घर जति रनिङमा छ। वार्षिक भन्ने यसमा एक क्रेप त हुँदैन, अब कहिले धेरै कहिले थोरै त भइहाल्छ। तर पनि पोहोर साल मसँग तपाईँको 20 टन उत्पादन भयो र अहिले तपाईँको त्यही 10 टन जति हुन्छ कि भन्ने आशा छ। 2 लोट हामीले काट्यौँ, अझै 2 लोट काट्न न्यूनतम मात्रामा थोरै नै छ जो हुनुपर्ने। म तपाईँको लगभग 5 टन जति म स्टकमै छ अहिले पनि। बजार व्यवस्थापनमा एकदमै दुःखै छ। जताकतै बाहिरबाट मह ल्याउने, अब त्यो चिनी घोल्या त्यस्ता महहरू ल्याएर बजार ध्वस्त बनाउने, त्यस पछाडि लोकली किसानले तपाईँको मूल्य एकदम सस्तो रेटमा दिँदा पनि मह बिक्री नभएको अवस्था छ अहिले। पोहोर साल मैले लगभग 8 लाख रुपियाँको मह बेचे हो, अहिले पनि मसँग स्टकमै छ। तर अहिले तपाईँको कति 2 लाखको मह बेचिसकेको छ, अरू स्टकमा छ, अब काट्दैछौँ। त्यसले गर्दा अब राम्रै छ, समग्रमा व्यापार नराम्रो होइन। अब बर्खा सिजनमा यसलाई मिहिनेत गर्नुपर्छ, मौरी अरियान लाग्छ, फलनहरूको भए खानेकुराको। अब अर्को सेरिना जस्तै अब त्यतिकै हेलचाक्री गर्ने हो भने त अवश्य घार सकिन्थ्यो होला। तर हामीले बर्खामा, मैले पनि यो बर्खामा तपाईँको 10 बाल्टी मह यही मौरीले खुवाएर सक्यो बर्खा सिजनमा, अफ सिजनमा।
भनेपछि यो मह चाहिँ उत्पादन हुन्छ, बजारीकरण चाहिँ यसको समस्या छ।
एकदम एकदम जिल्लामा पनि, अन्त जताकतै चितवनमा पनि, के दाङमा पनि जताकतै व्यवसायहरू धेरै हुनुहुन्छ। त्यसले गर्दा म चितवनमा पनि एकदमै पोहोर साल बाटामा मह पोख्ने जस्तो विज्ञापनहरू सूचनाहरू पनि थिए। तर नेपालभरि नै समस्या छ, प्युठानमा मात्र होइन यो समस्या। यसलाई निराकरण गर्नलाई नेपाल सरकारले तपाईँको बाहिरबाट जो आउँछ मह त्यसलाई रोकेर नेपालकै स्थानीय महलाई ग्राह्यता दिन सक्यो भने अलिकति बजार व्यवस्थापन हुन सक्ने रह्यो एउटा पाटो। नत्र अब इन्डियाबाट तपाईँको मह गुणस्तरहीन महले पनि सस्तोमा बेच्ने, त्यसले गर्दाखेरि अलिकति लोकल जो इमान्दार जो पहिलेदेखि गरिरहेका किसानहरू हुन् त्यसलाई अलिकति मार परेको छ। पालनमा समस्या पनि छ, चुनौती पनि छ यसमा। तपाईँको म त एउटा सानो भर्खर 20वटा घरबाट सुरु गरेँ हौँ, त्यसलाई बिस्तारै गर्दै गर्दै गएर 100सम्म पनि पुर्याइयो। तर मौरी पालन व्यवसाय यस्तो तपाईँको अब अहिले भएन, अब हुन्न भनेर त्यसलाई हात धोएर निक्ल्यो भने त्यो सक्सेस हुँदैन। अब कहिले कोही साल राम्रो हुन्छ, कोही साल तपाईँको अब त्यहीलाई पोहोरको साललाई मानेर हिँड्नुपर्छ। त्यो भएर बर्खाको सिजनमा यसलाई अलिकति समस्या मौरी, अहिले मौरीलाई एकदमै अरिङ्गालले हामीलाई एकदमै सताउँछ प्युठानमा। पुरै आउँदै टिप्दै लाँदै गर्छ। मैले बर्खा तपाईँको असौज असारदेखि अहिलेसम्म एकजनाको नित्य ड्युटी हुन्छ यहाँ, घारमा आउने अरिङ्गाल लागेको बेलामा हान्ने। एकदमै अब स्थानीय सरकारले यसलाई अलिकति बजारीकरणको व्यवस्था कुनै सहकारी माध्यममा लगेर यसलाई हाम्रै महलाई अब बाहिर पठाइदिएको नसक्ने भए हामी अझ एकदम जागरुक भएर लाग्थ्यौँ कि जस्तो मलाई लाग्छ। पोहोरको उत्पादनको म अहिले पनि छ, अनि त्यसले गर्दा अब म पोहोर बर्खा सालमा म मौरीलाई मह खुवाएर पाल्न पऱ्यो ती, मह बिक्री भएको भए अवश्य पनि खुवाइन्थ्यो। त्यही भएर त्यही मह खुवाइयो ती। अब तिनी कुराहरूलाई अलिकति सहज गरिदिन सके अवश्य पनि अझ म जस्तै युवाहरू यस पेसामा संलग्न भएर लाग्थे होला जस्तो मलाई लाग्छ। अहिले मेरो तपाईँको कति 500 कुइन्टल मैले काटिसकेँ अहिले आजको छोडेर। अब आजकै तपाईँको 150 कुइन्टल 300 200 कुइन्टल आज निस्किया छ। त्यो गर्दा 700 हो, अरू एक दुई लट काटियो भने त त्यही 10-1200 कुइन्टल मह हुन्छ
एक सिजनमा
एक सिजनमा। एक सिजन भन्दा नि यही तपाईँको पुस माघ। अब यसपछि हामी तपाईँको मौरी चराउनलाई तराई लान्छौँ, कपिलवस्तुतिर लान्छौँ, त्यतिखेर सिसोको महहरू काट्न सकिन्छ। अब मौरीलाई एकै ठाउँ राख्ने कुरा हुँदैन, यसलाई अब जहाँ स्रोत छ त्यहीँ लाने हो। स्रोत भएको ठाउँमा लगेपछि पो मौरी स्ट्रङ हुन्छ र उत्पादन लिने हो। अब एक ठाउँमा मात्रै राखेर हुन्न भनेर अब राखेपछि मौरी बुट्टिन्छ। अब फोहोर तपाईँको अहिले कति मेरा 60 65 घार हुन्, 65 घार अहिले 55 घारमा झरे खान्। अब त्यो भएर मौरी हेर्दा हेर्दै पनि सकिन्छ। नै म भन्दा पनि मेरो मौरी हेर्ने त श्रीमती हो, मेरो त रोजगार छ उता हस्पिटलतिर, उसैको काम अब मेरो वाइफले हेर्छ, सबै हेर्ने चाहिँ उयो हो। मैले अब त्यही अलिक बढी रोगसोग लाग्यो भने हेर्छु, दबाई सबाई हालिदिन्छु, नत्र मौरीको निरीक्षण गर्ने चाहिँ उयो।
जस्ता किसानहरूले।
स्थानीय सरकारलाई यही भन्न चाहन्छु, हामी जस्ता किसानहरूलाई उत्पादन गरेको कुनै पनि चिज मह मात्रै नभएर कृषिबाट जो निस्किन्छन् तिनको बजार व्यवस्थापन गरिदिन पाए एकदमै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। र यो जो पेसा छ यसलाई आगामी दिनहरूमा अरू कृषकहरू, अरू युवकहरूले पनि गर्नुहुन्छ, अब हामीबाटै पाठ सिकेर भन्ने जस्तो मलाई लाग्छ। म पनि तपाईँको 16 वर्ष विदेश बसेर आएको मान्छे हो। 16 वर्षसम्म विदेश बसेर तपाईँको लास्टमा आएर मौरी पेसामा लागेको हुँ र यसले मलाई ठिकै दिएको छ, राम्रै छ समग्र रूपमा भन्नुपर्छ अहिलेसम्म। अब भोलिको दिनलाई त कसलाई के थाहा छ कि भन्न सकिँदैन, तर अहिलेसम्म ठिकै छ, म सन्तोष छु। उपभोक्ता मौरी पालन किसान त तपाईँको लोकल होस् या सरे यो मेलिफेरा होस्, मौरी एउटै हुन्, जात त्यही जात मात्रै फरक हो, तर यिनले ल्याउने स्रोत सबै एउटै हुन्। तपाईँको यसले ल्याउने पनि त्यही चिउरी र तोरी हो र लोकल भन्छौँ त्यो सेरिनाले ल्याउने पनि त्यही नै हो, स्रोत एउटै हो। तर कोहीले भरम छरिदिनुहुन्छ कि चिनी खुवाएर मह बिक्छन् भन्ने, बेच्छन् भन्ने जो भरम छ यो 100% गलत हो। हामीले चिनी नखुवाउने होइन, खुवाउँछौँ, बर्खामा 2-3 महिना हामीले खुवाउँछौँ, तर उसलाई बचाउनको लागि बर्खामा हामीले उसलाई खाना प्रशस्त खुवायौँ भने मौरी तपाईँको स्ट्रङ हुन्छ र यो स्रोत आउने बेलामा गएर राम्रोसँग उत्पादन लिन सक्छौँ हामी। अब बर्खामा खुवाउनै सकेन भने त तपाईँको मौरीको स्ट्रङ हुँदैन र बर्खामा यो उत्पादन गर्ने समयमा आएर निल हुने कारण त्यही हो। त्यही भएर जो हाम्रो सेरिना मौरी पालन किसानहरूले पनि बर्खाको सिजनमा चिनी पानी घोलेर घरको अगाडि नभए घरको बाहिरतिर राखिदिएर मौरी स्ट्रङ गराएर त्योबाट मनङ्गी आम्दानी लिन सक्नुहुन्छ भन्ने जस्तो मलाई लाग्छ।